कुनै बेला नेकपा एमालेमा मात्र होइन, राष्ट्रिय राजनीतिमा नै शक्तिशाली नेता मानिन्थे वामदेव गौतम। पार्टीको 9 महाधिवेशन र त्यस यता आइपुग्दासम्म जता वामदेव उतै बहुमत भन्ने भाष्य थियो। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भूमिका खेल्नेदेखि विभिन्न कालखण्डमा नेपाली राजनीतिमा वामदेवको भूमिका अतुलनीय रहेको नकार्न सकिन्न। नेकपा एमालेको उपाध्यक्षदेखि तत्कालीन शक्तिशाली नेपाल कम्युनिस्ट पार्टी नेकपाको उपाध्यक्ष समेत भइसकेका वामदेव अहिले आफै बिलखबन्दमा रहेका छन्। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीमा प्रवेश गर्ने तयारीले अहिले उनी पुनः चर्चामा छन्। नेपालमा कम्युनिस्ट पार्टीको एकता र विभाजनका विभिन्न कालखण्डका साक्षी मात्र होइनन् वामदेव, सूत्रधार समेत मानिन्छन्। 2054 सालमा एमाले पार्टी नै विभाजन गरेका वामदेव 2075 सालमा माओवादीसँग पार्टी एकता, त्यसपछिको विभाजन र त्यसपछिका कालखण्डमा उतार चढावपूर्ण छ उनको राजनीति। पार्टी विभाजन हुँदाको चोट कस्तो हुन्छ भन्ने थाहा पाएका वामदेव केही वर्ष नेपाल कम्युनिस्ट पार्टी एकता अभियानमा लागे। कतै नेपालमा छिन्न भिन्न भएका कम्युनिस्ट पार्टीहरू एकता गर्न सकिन्छ कि भन्ने उनको चाहना उनकै अस्थिर राजनीतिक चरित्रका कारण पुरा भएन। त्यसपछि उनी आफै एकीकृत समाजवादीमा प्रवेश गर्ने जमर्को गर्दैछन्। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत भइसकेका वामदेव आफैले निर्माण गरेको पार्टी नेकपा एमालेमा जान मरिहत्ते गर्दै थिए। उनी कहिले आफ्ना सहयोगी मार्फत त कहिले आफै एमालेमा जान तयार रहेको बताउँथे। 2080 साल जेठ 24 गते राष्ट्रिय सभा बैठकपछि सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग खुलेरै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले बोलाए आफू पार्टी सदस्यता नवीकरण गरेर जान तयार रहेको बताएका थिए। उनले भनेका थिए, उहाँ केपी शर्मा ओलीलाई 3 पटक भेटेर र 3 पटक फोनमा कुरा गरेको छु, मलाई लैजानुहोस्, मैले पनि बनाएको पार्टी हो भनेको छु। उहाँले तपाईँ नै हो हाम्रो पार्टीको निर्णयकर्ता, हामी जेलमा पर्दा तपाईँले नै हो पार्टी बनाएको भन्नुभएको छ, म फेरि गएर योगदान गर्न तयार छु। म आफू त जाने कुरा भएन, मेरो सदस्यता नवीकरण गर्न म श्रीमती तुलसा थापालाई पठाउँछु, सदस्यता नवीकरण गर्छु। वामदेवलाई पनि अटाउन 70 वर्षीय हदम्याद हटाइएको हो भने म त्यहाँ गएर योगदान दिन तयार छु। त्यसबेला मात्र होइन, अन्य सार्वजनिक कार्यक्रमहरूमा पनि उनी आफूले निर्माण गरेको पार्टी एमालेमा गएर पुनः योगदान दिन तयार रहेको बताउने गर्थे। 2075 सालमा नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता हुँदा तत्कालीन नेकपामा खुसियाली थियो। एकातिरको माओवाद र अर्कोतिरको जनताको बहुदलीय जनवादको फ्युजनमा बिस्तारै समस्या देखिन थाल्यो। ओली पहिलो अध्यक्षका रूपमा आफ्नै गुट निर्माणमा हुँदा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल अर्को कित्तामा उभिसकेका थिए। त्यसबेला वामदेव गौतम भने आफ्नै शक्ति सङ्घर्षमा रहेका थिए। कहिले ओलीतिर त कहिले प्रचण्ड माधव खेमातिर देखिने उनी दुवै अध्यक्षलाई मिलाएर उपाध्यक्ष बन्न सफल भएका थिए। दुई दशक अघिको पार्टी विभाजनको आरोपलाई 2074 को निर्वाचन हुँदै 2075मा पार्टी एकता गराएर त्यसको दोष मेटाएका वामदेव 2077 सालमा तत्कालीन प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेपछि निष्क्रिय बन्न पुगे। वामपन्थी एकताको अन्तर्घुलनमा परेका नेताहरू नेकपाको विभाजनपछि कोही कुन कित्तामा पुगे, कोही कुन कित्तामा, तर वामदेव न यताको बने न उताको बने। ओलीको संसद विघटनलाई मान्न तयार नभएका वामदेव पुनः वामपन्थी एकताका लागि लागे। एमालेबाट पार्टी विभाजन गरेर नयाँ दल बनाएका माधव नेपालको एकीकृत समाजवादीमा प्रवेश गर्ने डर देखाउँदै एमालेसँग बार्गेनिङ गरेका वामदेवको कुनै अस्त्रले पनि काम गर्न सकेन। नेकपा एकता भङ्ग भइसकेको र वामदेवले एमाले छाडी नसकेको अवस्थामा वामपन्थी शक्ति एक बनाउन आफूलाई जिम्मेवारी दिन ओली सामु पटक पटक आग्रह गरे। तर अस्थिर चरित्रका वामदेवलाई ओलीले कुनै वास्ता नगरेपछि 2078 साल भदौ 8 गते ओलीमाथि कटाक्ष गर्दै उनी आफैले बनाएको एमाले पार्टी छाडेर हिँड्न पर्यो। पार्टीलाई लोकप्रिय बनाउन सरकार गठनको एक वर्षपछि मैले लिखित सुझाव दिएको थिएँ। तपाईँको कार्यशैली जनमुखी बनाउन धेरै पटक व्यक्तिगत रूपमा सुझाव पनि दिएँ, तर तपाईँ सुध्रिनुभन्दा अझै व्यक्तिवादी स्वेच्छाचारी बन्दै जानुभयो, वामदेवले ओलीसँग भनेका थिए।
ओलीकै जोडबलमा 2077 साल असोज 1 गते 74को प्रतिनिधि सभा निर्वाचनमा पराजित वामदेव राष्ट्रिय सभा सदस्य बनेका थिए। त्यसबेला पनि राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्नुपर्ने वामदेवको कडा माग थियो। तर त्यसको पार तत्काल लाग्ने नभएपछि उनी लुसुक राष्ट्रिय सभा सदस्य बन्न तयार देखिएका थिए। पार्टी विभाजनपछि एकता अभियानमा लागेका वामदेवको मन भने एमालेतिरै थियो। ओलीले कुनै हालतमा ग्रीन सिग्नल नदिएपछि उनी घुमाउरो बाटो प्रयोग गरेर एमाले प्रवेशको तयारीमा थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा सक्रिय हुने चर्चाका बीच सोही बाटोबाटै वामदेव एमाले प्रवेशको तयारीमा थिए। कहिले आफ्ना निकट त कहिले आफैले भण्डारीलाई भेटेर एमाले प्रवेशको जमर्को गरेका वामदेवलाई सो बाटो गलत हुने भन्दै निकटस्थहरूले रोकिदिए। उतार चढावपूर्ण राजनीति भोग्दै आएका वामदेव राजनीतिको उत्तरार्धमा आइपुग्दा फाइदाको राजनीति कताबाट हुन्छ भन्ने दाउमा थिए। कठिन अवस्थामा आफूसँगै उभिएका हरि पराजुलीहरूलाई एकीकृत समाजवादीमा पठाएका वामदेवले दुवै पार्टीसँग समानान्तर रूपमा छलफललाई अघि बढाए। अहिले एमाले बाह्य रूपमा एक ढिक्का जस्तो देखिएको छ। संसदीय अङ्कगणितका हिसाबले समेत दोस्रो ठूलो दल बनेको एमालेलाई वामदेव आउनु र नआउनुमा कुनै फरक नदेखिने भन्दै ओलीले त्यसबारे चासो नदेखाएपछि एमालेबाट वामदेवको मन मरेको नेताहरू बताउँछन्। गत निर्वाचनमा राष्ट्रिय शक्ति समेत बन्न नसकेको दल एकीकृत समाजवादीका लागि भने वामदेवको उपस्थितिले ठूलो असर गर्ने नेताहरू बताउँछन्। एकीकृत समाजवादीको हालै सम्पन्न स्थायी कमिटी बैठकले वामदेव गौतमलाई स्वागत गर्ने निर्णय गरिसकेको छ। नेताहरूको जिम्मेवारी बाँडफाँडका लागि बसेको बैठकमा वामदेवको आगमनको विषयले प्राथमिकता पाएसँगै वामदेवको उपस्थिति एकीकृत समाजवादीलाई कति महत्त्वपूर्ण रहेछ भन्ने पुष्टि गर्छ। बैठकको निर्णय सार्वजनिक गर्दै एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले भनेका थिए, वामदेव गौतमसँग कुराकानी भइरहेको छ, उहाँ धेरै सकारात्मक पनि हुनुहुन्छ। पार्टीको एउटा औपचारिक प्रक्रिया पुरा गर्नका लागि संवादलाई अघि बढाउने ठाउँमा पुगेका छौँ। त्यसो त गत निर्वाचनमा वामदेवले एकीकृत समाजवादीको गीत नै लेखेर एकीकृत समाजवादीतिरको झुकाव स्पष्ट पारिसकेका थिए। एकीकृत समाजवादी हाम्रो पार्टी हो, क्रान्तिकारी विकास गर्न जन्मिएको हो। वामदेवको गीतले पनि त्यसबेला उनी एकीकृत समाजवादीमा प्रवेश गरे कुनै अचम्म नमाने हुन्छ भन्ने सन्देश दिएको थियो। गीत मार्फत आफ्नो पार्टी एकीकृत समाजवादी हो भन्ने वामदेवको सन्देश अनुसार नै स्थायी कमिटी बैठकले नै महत्त्व दिएपछि पार्टी अध्यक्ष माधव कुमार नेपाल केही नेताहरूसहित गत बिहिबार वामदेव निवास भैँसेपाटी पुगे। उक्त बैठकमा अध्यक्ष नेपालसहित सङ्गठन विभागका प्रमुख डाक्टर बेदुराम भूषाल र स्थायी कमिटी सदस्य बलराम बास्कोटा एकीकृत समाजवादीको तर्फबाट उपस्थित हुँदा उताबाट वामदेवसहित उनी निकट डीबी कार्की छलफलमा सहभागी थिए। उक्त बैठकमा एकीकृत समाजवादी र वामदेव नेतृत्वको नेकपा एकता अभियानबीच एकता हुने र त्यसका लागि कार्यदल बन्ने बताइएको थियो। तर अझै कार्यदल नबनेको एकीकृत समाजवादीका प्रचार विभागका उपप्रमुख दामोदर अर्यालले लोकपथलाई जानकारी दिए। लामो समयदेखि उहाँ हाम्रो पार्टीमा आउने कुरा भइरहेको थियो। मलाई लाग्छ करिब 1-1.5 वर्षदेखि नै उहाँ निरन्तर पार्टीमा आउने विषयमा छलफलमा हुनुहुन्थ्यो। उनले भने, औपचारिक रूपमा कार्यदल चाहिँ बनिसकेको छैन, तर उहाँ आउने पक्का हो। हामीले केही दिन अघि सम्पन्न स्थायी कमिटी बैठकमा उहाँलाई एकीकृत समाजवादीमा भित्र्याउने विषयमा छलफल गऱ्यौँ। आउने कुरामा कुनै शङ्का छैन, तर डकुमेन्टमा भने सही भइसकेको छैन। त्यसो त एकीकृत समाजवादीले अँगालेको 21औं शताब्दीको जनवादमा वामदेव सन्तुष्ट थिएनन्। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद यानि कि जबजलाई स्वीकार नगरे एकीकृत समाजवादीमा नजाने अडान समेत वामदेवले कायम राखेका थिए। उहाँ जबज नभई पार्टी प्रवेश गर्न नमानेको भन्ने कुरा पनि चर्चा छ नि भन्ने लोकपथको प्रश्नमा अर्यालले भने, असारमा सम्पन्न हाम्रो 10औं राष्ट्रिय महाधिवेशनले जे जे कुरा पास गर्यो त्यही कुरामा मान्न तयार उहाँ हुनुहुन्छ। त्यही भएर नै उहाँ हाम्रो पार्टीमा आउन तयार हुनुभएको हो। त्यसो त वामदेव एकीकृत समाजवादीमा अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल पछिको वरीयता अनुसार वरिष्ठ नेता बन्नेछन्। लामो राजनीतिक जीवन भोगेर आएका र आफैले निर्माण गरेको पार्टीमा जान पनि प्रवेश नपाए जस्तो देखिँदा त्यसबीच धेरै घटनाक्रमहरू घटित भइसकेका छन्। मूल पार्टीमा प्रवेश नपाए पनि त्यसबाट चोइटिएर बनेको एकीकृत समाजवादीमा नै वामदेवका आगामी राजनैतिक दिनहरू बित्ने देखिन्छ।